はい、皆さん、こんにちは。क्लास सुरु भयो है, बल्ल अब चाहिँ सुरु हुन्छ। है, हेरौँ है त। सबैजना हुनुहुन्छ लगभग लगभग। はい。男の人はलिसनिङहरू छ है आज। 男の人は来週の金曜日どう働きますか？ हेरौँ है। 男の人は来週の金曜日 बारहरू है, どう働きますか? कसरी काम गर्छ, के गरेर काम गर्छ भन्न खोजेको है। यसमा हेरौँ, इचिनिची यासुमु। इचिनिची यासुमु भनेको दिनभरि एक दिन चाहिँ छुट्टी बस्नु भन्नु खोजेको है। इचिनिची यासुमिमास भनेको छुट्टी बस्नु। गोजेन जिउजी खरा सान्जी मादे हाताराकु, हाताराकिमास भन्नु खोजेको है। यो पुरै फर्म पनि लेखाएको छैन, ठिकै छ। जिउजी खरा सान्जी मादे युगाता खरा हाताराकु भनेर लेखाएको छ है। युगाता भनेको साँझदेखि। के भन्छ सुनौ एकचोटि।
店長、少しお時間いいですか？来週の金曜日のシフトについて相談したいことがあります。
はい、どうしましたか？来週は忙しい日ですが。
実はその日、学校の期末テストが急に入ってしまって、夕方から出ることができなくなりました。
そうですか。テストはいつまでありますか？
2時半頃に終わる予定です。移動時間を考えると、3時からなら来られると思います。
夕方は人が足りないので、できればもう少し早く来てほしいですが。
午前中からなら働けます。
じゃあ、午前10時から3時まででお願いします。
はい、どうぞ。はい、どうぞ。うん。うんうんうんうんうん。あ、皆さんが合ってます。大丈夫です。皆さんの答えは OK です。के भनेको छ? 10時から3時までお願いしますभनेको छ। लास्टमा पनि पहिला चाहिँ युगताबाट चाहिँ आउन सक्दिनँ भनेछ, पछि बिहान हो भने चाहिँ सक्छु भन्छ, त्यसो भए चाहिँ 10 बजीबाट आउनुहोस् भन्छ, ओके भन्छ लास्टमा है। प्ले गर्नुपर्छ फेरि यसलाई। तबुन दाइजोबु दा त思います। पर्दैन जस्तो लाग्छ है।
店長。
はい、2番。女の人の新しい予約はいつですか？予定त होइन,予約नै हो। है, केटी मान्छेको नयाँ योजना,予約भनेपछि कहीँ बुकिङहरू चाहिँ कहिले हो त? नयाँ बुकिङ भनेपछि पहिला बुकिङ गरेर क्यान्सल गरेर सायद ब्राइटनेस चुत मात्रै। ठिक छ, ब्राइटनेस बढ्यो भने टल्किन्छ होला अझै। अहिले कस्तो हुन्छ भन्नु है, फेरि बढ्यो भने टल्किएर नदेख्ला नि, फेरि देखिरहेछ के रहेछ कहीँमा दो अहिले अघिभन्दा अलिक राम्रो देखाएको छ कि छैन कि बिग्रिरहेछ भन्नुहोस् ल एकचोटि, थाहा हुन्न मलाई कि क्यामेरामा गरेर चेक गर्नुपर्छ। दो त्यसका इमा कस्तो छ गोविन्द सान? ओके देस, जा इकिमासो। はい、女の人の新しい予約はいつですか？水曜日の午前10時。बार सम्झ्यौँ, गोजेन र गोगो त बुझिहालिन्छ है। 10 बजे, बिहान 10 बजे। 水曜日の午後2時दिउँसो, यो उसिरो र मायाको खान्जी थाहा पाए पुग्छ कि यहाँनिर। गोगो निजी किन गोमेन मोकुयोबी नो गोगो निजी, बिहिबारको दिउँसो 2 बजे। सुन्नु है एकचोटि।
来週の病院の予約について確認したいんですが。
はい、お名前と予約日をお願いします。
田中です。来週の水曜日、午前10時に予約しています。
確認しますね。申し訳ありません。その時間は変更ができません。
実は仕事が入ってしまって、午前中に行けなくなったんです。
そうですか。来週の水曜日でしたら、午後2時なら空いています。
午後はあまり行きたくなかったんですが、それ以外の日は無理ですよね。
はい、今週はいっぱいです。
じゃあ、水曜日の午後2時でお願いします。
はい、どうぞ。गोविन्द सान बिग्रियो है तपाईँको।違いますよ。बिजु सान, बिजु सान म違います。
सुनिता सान म चाहिँ त्यस्तो बिग्रिने थियो र क्वेसन अघि यस्तो सेम टाइपको थियो। この前ともう大体同じぐらいक्या क्लियरली भन्न छ। विमला सान違いますよ। मैले नाम नभनेको मिलिरहेछ है। खै こちら Facebook からは Facebook からもコメントください। Comment गर्नु होला है। कमेन्ट भट्टाभट कमेन्ट गर्नुहोस् आउँछ भने तपाईँहरूलाई यो बुझिरहेछ भने। 何でしょうか答えは। त्रिसला सान पहिलाको मिलेछ पछि बिगार्यो। नि देश नि यही हो है यो। 水曜日の午後、水曜日の午後お願いしますभनेको छैन लास्टमा।
来週の病院の予約について確認したいんですが。
はい、お名前と予約日をお願いします。
田中です。来週の水曜日。来週の田中です。
お願いします。
来週の水曜日、午前10時に予約しています。
確認しますね。申し訳ありません。
来
ल 午前10時に、午前10時に予約しています。 10 बजे予約गरेको छ भनेको छ भन्न चाहिँ, तर पछि म त्यो भ्याउँदिनँ अनि लास्टमा 2 बजे गरिदिनुहोस् भनेको छ। त्यहाँनिर छ क्या एन्सर। पहिले भनेको कुरा हुँदैन कहिले कति ठाउँमा बिचमा कुरा घुमाउँछ लिस्टिङमा। जहिले पनि याद गर्नु होला, हरेक लिस्टिङमा यहाँको अप्सनको कुरा भने हुन्छ क्या। म्याक्सिममले चाहिँ म्याक्सिमम स्टुडेन्टले के गर्छ भने यहाँ भनेको अप्सन आउने बित्तिकै सिधै त्यही हो भनेर एन्सर सम्झेर बस्छ क्या हुन्छ, अनि पछाडि कुरा राम्रोसँग ध्यान दिएर सुन्दै सुन्दैन। त्यही हो कमजोरी नै। अन्तिमसम्म सुन्नुपर्छ। प्रायः जस्तो एन्सर अन्तिम अन्तिमतिर आउँछ, कुनै कुनैको चाहिँ बिचमा सिधै आउँछ। सजिलो सजिलो क्वेसनहरू सुन्दा सुन्दा कहिले काहीँ फर्स्ट लाइनमा क्वेसन एन्सर आउँछ। यहाँ घुमाइरहेको छ यसले। यो सुयोबीको गोजेनमा गरेको थिएँ तर अब सुन है,
田中です。来週の水曜日、午前10時に予約しています。
त्यो भनेको चाहिँ माथिको चेक गर्छु है।
確認しますね。申し訳ありません。その時間は変更ができません。
実は仕事が入ってしまって、午前中に行けなくなったんです。
बिहान भ्याउँदिनँ
そうですか。来週の水曜日でしたら、午後2時なら空いています。
午後はあまり行きたくなかったんですが、それ以外の日は無理ですよね。
はい、今週は。
छोयो कि ब्याक भइहाल्दो रहेछ। मतलब त्यो बाहेक अरू दिन चाहिँ भ्याउँदैन हो भन्छ, भ्याउँदैन भन्छ। कोन्सिवा इप्पाई देश भन्छ। यो हप्ता चाहिँ इप्पाई भनेको फुल भाषा, प्याक भाषा भन्ने हुन्छ। ओनाखाका इप्पाई भनेको पेट टन्न भन्छौँ नि हामीले, यो यहाँको पनि टन्न भाषा, फुल भाषा भन्ने मिनिङ हुन्छ है। साउन्ड सानो आछ भन्नुहोस्, मेरो साउन्ड सानो आछ, अलिकति स्वर सुकिया जस्तो चाहिँ भइरहेछ, तर म चिच्याएर बोलिरहेको छु ल। साउन्ड सानो आछ मेरो साउन्ड? सायद मेरो साउन्ड मैले मेरो एकदम फुल भोल्युममा चिच्याएरै बोलिरहेको छु, छैन भन्नुपर्छ, मतलब तपाईँको न समथिङ केही खराबी हो ल। एकचोटि लिभ भएर आउनु ल, म एकदम ठुलो चिच्याएर बोलिरहेको छु, योभन्दा ठुलो चाहिँ सक्दिनँ गोमेना साहेब। म फुल भोल्युम दिइरहेको छु ल, मेरो एकदम म्याक्स भोल्युम नै यो। अलिकति सुकिया जस्तो चाहिँ आइरहेछ तर म्याक्स भोल्युम दिइरहेको छु है। लास्टको पोइन्ट सुनौँ है।
そうですか。来週の水曜日でしたら、午後2時なら空いています。
हो
午後はあまり行きたくなかったんですが、それ以外の日は無理ですよね。
はい、今週はいっぱいです。
じゃあ、水曜日の午後2時でお願いします。
ज्या ज्या भनेको जहिले पनि एउटा शब्द बुझिराख, ज्या अथवा देवा सोरे नारा जस्तो भन्यो भने त्यसो भए भनेको छ। त्यसो भए लास्टमा के भन्यो त? त्यसो भए सुयोबिनो गोगो निजी दे ओनेगाइसिमास भनेको 2 बजे चाहिँ ओके गरिदिनुहोस् भन्न खोजेको। निजी दे ओनेगाइसिमास 2 बजेको चाहिँ फिक्स गरिदिनुहोस्, पोइन्ट नै त्यही हो। यी देशका है चुकी मसो। कोनो आपातो दे देकिरु कोतो वा दोरे देशका क्वेसन बुझौँ है। कोनो आपातो दे भनेको यो अपार्टमेन्टमा चाहिँ गर्न सकिने कार्य के हो तलका मध्ये एबिसी तिनवटा दिएको होला। कोनो आपातो दे देकिरु कोतो, कोतो भनेको काम अथवा कुरा भन्ने मिनिङ हुन्छ। अब यहाँनिर अपार्टमेन्टमा भनेको कुरा भन्दा पनि काम भयो। यो अपार्टमेन्टमा गर्न सकिने कार्य के हो त? कुन हुन् तलमध्ये? नेको ओ इप्पिकी खाऊ, नेको चाहिँ एउटा एउटा पाल्न पाउनु भन्ने जस्तो मिनिङ हुन्छ। नेको ओ निपिकी खाऊ, दुईवटा पाल्नु। यो जनावर गर्दाखेरि पिकी हिकी बिकी भन्छ है। यो इची इप्पिकी नि हिकी सान बिकी, बिकी चाहिँ सिर्फ तिनमा मात्रै आउँछ, सान ब्याकु जस्तै टाइपले के। सान बिकी योन हिकी गो हिकी इची रोकु हाचीहरूमा। रोकुमा चाहिँ रोपिकी नाना हिकी हापिकी क्यु हिकी जुपिकी।
यो पुन फुन जस्तै मिनिङ हो। नेको निपिकी खाऊ, चिसाई इनु हो खाऊ, सानो कुकुर पाल्न सक्नु। के गर्न मिल्छ यहाँबाट सुनौँ है। बिरालो भन्यो भने अब सेन्स अप्सनबाटै सेन्स पाइन्छ के, कि बिरालो भन्ला कि कुकुर भन्ला, अप्सन यही छ। अप्सन हेरेर सेन्स बुझेपछि के हुन्छ भने ए कि यो कि यो 100% एन्सर हुने यहीँ भित्रबाट हुने होइन र। अनि हामीले यही साउन्ड सुन्ने हो। मध्येमा अब के भन्छ त हामीले अप्सनमा बुझिसकेका छौँ कुराहरू। सानो कुकुर हो कि बिरालो, एउटा हो कि दुईटा, भित्र भनेको कुरा राम्रोसँग अन्तिमसम्म सुनौँ।
このアパートに引っ越しを考えているんですが、いくつか質問してもいいですか？
はい、大丈夫ですよ。
केही प्रश्न गर्न सक्छु?
まず、ペットについてなんですが、犬は飼えますか？
申し訳ありません。犬はサイズに関係なく禁止です。
じゃあ、小さい動物ならどうですか？例えば、猫とか。
猫は大丈夫ですが、一匹までです。
2匹だとダメですか？
はい、トラブルが多いので、一匹だけにしています。
खै ल सबको एन्सर चारतिर छानिएर छादिएर आज। はい、まあ大体 OK ですね。大体 OK です。OK OK。अघि नै फर्स्ट फर्स्टमा एक दुईजनाको बिग्रिएको थियो, पछि चाहिँ भट्टाभट मिल्दै आएको छ ल। खै फेसबुकबाट पनि कमेन्ट गर्नु होला है। फेसबुकबाट अथवा फेसबुक नो खाता वाすいません、できれば、まあ、一つシェアもお願いします。シェアしてください。お願いします。सक्नुहुन्छ भने एउटा सेयर पनि गरिदिनु होला। सक्न सकिन्छ, इच्छा छ कि छैन भन्ने त कुरा हो, एउटा सेयर पनि गरिदिनु होला है। ल कतिले बिगार्नु भएको छ, धेरै जस्तोको एन्सर चाहिँ मिलेको छ। ल तपेन्द्र सान ओके, अशोक सान बिग्रियो है त। सुरुमा कुकुर पाल्न पाउँछ भनेको थिएँ। मौसी ओके गोजाइमासेन, मौसी ओके आरिमासेन अथवा गोजाइमासेन भनेको माफ गर्नुहोस् सरी भन्न खोज्या, मतलब मिलेन, कुकुर पाल्नै मिल्दैन भन्छ। साइजु वा यहाँ चिसा चिसा केही भनेको छैन, साइजु वा खान्के नाकु भनेको छ। खान्केही भनेको सम्बन्ध राख्नु, सम्बन्धित भन्ने हुन्छ, रिलेसन भने सम्बन्ध भन्ने हुन्छ। खान्केही भनेको, खान्के नाइ भनेको नेगेटिभमा भयो, खान्के आरिमासेन भनेको सम्बन्ध छैन, मतलब छैन, बाल छैन भनेको मिनिङ हो। साइज चाहिँ सम्बन्धित न, साइज चाहिँ जुनसुकै पनि नमिल्छ मिल्दैन भन्न खोजेको क्या। साइजु खान्के नाकु किन्सी भनेको के हो? किन्सी भनेको मनाही भन्ने मिनिङ हुन्छ। हामीले कति 35 लेसनमा किन्सी केही भनेर किन्सी फर्म पनि पढ्नुपर्छ त्यहाँनिर, मेरे र किन्सी याद छ, पढ्नु भएको होला, थाहा पनि होला। मेरे के र किन्सी के भन्ने हुन्छ है। मेरे यस्तो नगर उस्तो नगर भनेर भन्दाखेरि युज गरिन्छ भने किन्सी चाहिँ गर्न मनाही छ भन्ने मिनिङ हुन्छ। यो कुकुर चाहिँ साइज मतलब नभइकन पाल्न पाइँदैन भन्छ। मतलब एन्सर सुरुबाटै यहाँ माथिबाट एउटा नेकोवा इप्पिकी माथि सितैमास भन्छ। इप्पिकी माथि भनेको एउटा मात्रै, एउटासम्म मात्रै। अनि निहिकी भए दामे यसका भनेर सोध्छ, दुईटा चाहिँ पाउँदैन भन्छ। भन्दाखेरि चाहिँ तोराबुरु वा ओइ नदे, तोराबुरु भनेको ट्रबल भन्न खोजेको, तोराबुरु, तोराबुरु भनेको ट्रबल भन्छ नि इङ्ग्लिसमा। ट्रबल चाहिँ धेरै ओइ भएको भएर चाहिँ एउटा मात्रै, एउटा इप्पिकी मादे दे ओनेगाइसिमास, इप्पिकी मादे नै सितैमास भन्छ। सुनौँ है एकचोटि यसलाई।
このアパートに引っ越しを考えているんですが、いくつか質問してもいいですか？
はい、大丈夫ですよ。
まず、ペットについてなんですが、犬は飼えますか？
申し訳ありません。犬はサイズに関係なく禁止です。
じゃあ、小さい動物ならどうですか？例えば、猫とか。
猫は大丈夫ですが、一匹までです。
है एन्सर नै
2 匹だとダメですか？
はい、トラブルが多いので、一匹だけにしています。
बुझिन्छ। अब इनुवा साइजुनी खान्के नाको किन्सी सितैमास, किन्सी भनेको मनाही गरिएको छ। अनि चिसाई पेत्तो वा खाएमास का पाल्न सकिन्छ। तातोइबा भनेको फर इक्जाम्पल चाहिँ नेको तोका, नेको अथवा दायाँ बायाँ पाल्न पाइन्छ भन्दाखेरि नेको चाहिँ पाल्न पाइन्छ तर एउटा मात्रै। एन्सर नै है।はい、ここ行きましょう。二人は明日どうする予定ですか？दुईजनाको चाहिँ भोलि के गर्ने विचार छ त? इचिनिची जिउ यामानी इकु, एक दिन फुल, एक दिन इचिनिची जिउ भनेको चाहिँ यो जिउ नाकाको खान्जी सँगै आउँछ भने एक दिनभरि भन्ने मिनिङ हुन्छ ल। इचिनिची जिउ, इचिनिची जिउ यामानी इकु, माथि हिमालतिर जानु, पहाडतिर। दौबुचु एन लेख्न खोजे होला, चिका हाकुबुचु खान हो यो। हाकुबुचु खान निकु, हाकुबुचु खान भनेको चाहिँ यो पुरानो पुरानो सामानहरू राख्ने पुरातात्विक भन्छ कि, अब इङ्ग्लिसमा के भन्छ मलाई टक्क भन्न आएन। ए पुरानो पुरानो सामग्री हुन्छ नि, त्यो सामानहरू चाहिँ राखिएको म्युजियम हो ल यो हाकुबुचु खान भनेको। हाकुबुचु खान निकु। अर्को छ आमे।